अब मेन भनेको कालबाट बाँच्यो होइन, त्यो नै ठुलो कुरा हो।
त्यतिको पुरानो क्लिप हो, त्यति अपरेसन गराएको स्टिल हालेको होइन।
यहाँको आन्द्रा निकालेर
अलिकति देखाइदिनुहोस् त।
बाटामा राखेर फेरि भित्र राख्ने भनेको not the joking, भगवान् हो डक्टर होइन। र यहाँ हेर्नुहोस् न, यस्तो अब आज अपरेसन गरेर सक्सेस भएको छ।
अपरेसन चार्ज हामीले दिइसकेको छौँ होइन। अब फलोअपमा पनि आउनुभयो थियो, रिसेन्ट पनि सरकार पनि पहिला आउनुभएको थियो। अब सबै कुरा उहाँले आफै गर्नुहुने, म उहाँलाई पैसा दिइहाल्छु। गाह्रो त थिएन नि, रेस्ट गर।
ब्लिडिङ चाहिँ एकदमै ब्लिडिङ नै थियो, ब्लिडिङ थियो। अब हामीले चाहिँ बच्छ भन्ने चाहिँ धेरै चान्स कम नै थियो, तैपनि डक्टरहरूको टिमलाई चाहिँ यस्तो यस्तो भएको छ, एउटा सर्जरी गर्नुपर्ने भन्दाखेरि ठिकै छ, हेरौँ न त, सकेसम्म बचाउँ भन्ने हिसाबले चाहिँ हाम्रो सर्जरी टिमको डक्टर अनिराम महश्रेष्ठ भन्ने हुनुहुन्छ टिमको लिडर, उहाँहरूको टिम अनि हाम्रो हस्पिटलको टिमहरू मिलेर चाहिँ राति त्यस्तै 1 बजेतिर चाहिँ अनि अपरेसन भयो।
हजुर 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 हजुर।
सामाजिक सञ्जाल जहाँ जहाँबाट जो जसले हेरे पनि उहाँलाई यतिखेर मैले 30,000 रुपियाँ सहयोग गरेको छु भने 20,000 म क्युआर कोड गरिदिन्छु, 10,000 क्यास हो भने अझै पनि मैले गर्नुपर्ने सहयोग म गरिराखिरहेको छु। र चाँडै नै शीघ्र स्वास्थ्यको कामना र चाँडै उठेर हामी जस्तै भएर बिचरा दुःख गरेर खाने मान्छे हेर्दै थाहा हुन्छ अनुहार कति सोझो मान्छे।
ल आमा लिनुहोस् त, यो थोरै भयो नि हुन्छ।
म 20,000 चाहिँ क्युआर कोड
र 20,000 चाहिँ गुरुले क्युआर गरिदिन्छु भन्नुभएको छ होइन। अब एकछिन बिरामीले
अझै परेको खण्डमा हामीले अझै सहयोग गर्नेछौँ। हिजो अस्ति आउने थिएँ, म पोखरा गएको थिएँ, अनि पोखरा गएको कारणले गर्दा म आउन भ्याएन र त्यो कारणले गर्दाखेरि आज हिजो मात्र आएँ अनि आज यहाँ आएँ।
चाहिँ यसरी उनी छ कि त्यो यसरी हान्दाखेरि यसरी निकालेको होला, यहाँ यसरी चाहिँ मासु फाटिएको थियो, यताबाट पनि फाटिएको थियो यो साइडमा। पछि अनि अब पछि डक्टरहरू, अब हाम्रो ड्युटी डक्टर हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ एकदमै किन ड्युटी डक्टर मलाई एक्ज्याक्ट नाम चाहिँ अहिले मैले याद भएन, उहाँले एकदमै धेरै त्यतिखेर अब के गर्ने त, अब खास भएको चाहिँ के रहेछ, अब अलि चाँडो नै गर्न पाएको भए त्यति ब्लिडिङ हुँदैन थियो। त्यहाँबाट फेरि ट्रमाबाट फेरि टिचिङ, अनि टिचिङबाट पनि त्यति पेसेन्ट रिसिभ नभएपछि लास्टमा चाहिँ 9 बजेको घटना यहाँ आउँदा 10:45।
ट्रमा। गुरु यतिखेर प्रकाश शिवभक्ति यता भुजेल पनि हुनुहुन्छ होइन, प्रकाश भुजेल अब के भन्नुहुन्छ, अलिकति अगाडि आइदिनुहोस् न बिरामी।
नमस्ते, प्रकाश भुजेल है। हजुर पनि प्रकाश भुजेल। अब एकदमै हामीले जुन सामाजिक सञ्जालमा देखेका थियौँ र त्यो चोट हुन त भगवान् डाक्टर भगवानै हो है। यहाँको आन्द्रा निकालेर
अलिकति देखाइदिनुहोस् त।
बाटामा राखेर फेरि भित्र राख्ने भनेको not the joking, भगवान् हो डक्टर होइन। र यहाँ हेर्नुहोस् न, यस्तो अब आज अपरेसन गरेर सक्सेस भएको छ। विशेष गरी यसै हस्पिटलका डाक्टर साहबहरू लगायत यहाँको सम्पूर्ण ओनर सबलाई धन्यवाद, ताकि मृत्युको मुखबाट बचाइदिनु भएको छ। सायद सानो मिस्टेकले मान्छेको जिन्दगी जान सक्थ्यो भने अहिले आर्थिक स्थिति एकदम कमजोर छ। र मैले भनिहालेँ, सामाजिक सञ्जाल जहाँ जहाँबाट जो जसले हेरे पनि उहाँलाई यतिखेर मैले 30,000 रुपियाँ सहयोग गरेको छु भने 20,000 म क्युआर कोड गरिदिन्छु, 10,000 क्यास हो भने अझै पनि मैले गर्नुपर्ने सहयोग म गरिराखिरहेको छु। र चाँडै नै शीघ्र स्वास्थ्यको कामना र चाँडै उठेर हामी जस्तै भएर बिचरा दुःख गरेर खाने मान्छे हेर्दै थाहा हुन्छ अनुहार कति सोझो मान्छे। तर त्यो अर्कासँग झगडा पऱ्यो भनेर अन्धधुन्नमा आएर त्यसरी मान्छेले चिन्दै नचिन्दै यसरी हान्न चाहिँ पाइँदैन होइन। झगडा जो परेको छ त्योसँग कुरा गर्ने हो, तर अन्जानमा जुन अब उहाँहरूको गल्ती नै छैन, उहाँहरू बसिरहेको मान्छे खाइरहेको बसिरहेको मान्छेलाई चाहिँ आएर यस्तो मरणदय अवस्थामा पुऱ्याएको छ, त्यसलाई कानुनले छोड्ने छैन। र चाँडै निको होस् र राम्रो होस् होइन। मैले विशेष हस्पिटललाई धन्यवाद दिएको छु।
अलिकति म्यामसँग पनि जोड्यौँ न, हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम रेखा श्रेष्ठ।
हजुर चाहिँ यहाँ भक्तपुर इन्टरनेसनल हस्पिटलमा हुनुहुँदो रहेछ होइन, केमा हुनुहुन्छ खास यहाँ चाहिँ?
म एज अब ओनर प्लस यहाँको मार्केटिङ र अहिले चाहिँ भन्नुपर्दाखेरि यहाँको जति पनि यो अहिले बिरामीहरूको चाहिँ के छ कसो छ, आउने बिरामीहरूको हेर्ने अल ओभर सबैलाई स्टाफहरू म्यानेजमेन्टदेखि लिएर सबै हेरिरहेको छु।
हजुर हजुर। कस्तो यहाँ बिरामी हुनुहुन्छ प्रकाश होइन, प्रकाश भाइ हुनुहुन्छ, उहाँको अवस्था सुरुमा ल्याउँदाखेरि कस्तो थियो? खास तपाईँसँग पर्मिसन पनि लिनुभएको रहेछ राति अघि, हामीसँग नर्मली क्याजुअली कुरा पनि भएको थियो, अलिकति बताइदिनुहोस् न।
खास यस्तो भएको, राति त्यस्तै 10:45 जस्तो भएको थियो, म घरमै थिएँ। अनि सुरुमा त मलाई खालि जस्तो आइसियु मात्रै सोधेको थियो, त्यो पनि मेरो नै एम्बुलेन्स ड्राइभरले चाहिँ हामीसँग एउटा आइसियु खाली छ भनेर, मैले एउटा आइसियु खाली छ भनेर भने एउटा आइसियु चाहिएर चाहिँ यसो गरेर आइसियु ल्याउँदैछ भनेर भन्यो। मैले तुरन्तै फेरि यहाँ हस्पिटलको स्टाफलाई रिसेप्सनमा चाहिँ यसरी आइसियु पेसेन्ट ल्याउँदैछ, तिमीहरू कहाँ छौ, सबैजना चाहिँ पेसेन्ट रिसिभ गर्नलाई चाहिँ रेडी हो भन्यो। त्यो पछि एकछिनपछि मैले फेरि हस्पिटलमा के भइरहेछ भनेर घरबाटै मैले चाहिँ त्यो हेर्ने गरेर क्यामेराबाट हेर्दाखेरि चाहिँ अलिकति धेरै म देखेँ तल। अनि मैले आइसियु पेसेन्ट एकजना मात्रै भनेको थियो, किन धेरै भनेर फोन गर्दाखेरि चाहिँ तपाईँले आइसियु पेसेन्ट भन्नुभएको म्याम, तर यहाँ त फेरि तिनजना छ, एकजनाको त आन्द्रै निस्किया छ, आन्द्रा झुन्डाएर आउनु भएको छ भन्यो। अनि त्यस्तो त थिएन। अनि फेरि मैले सोद्धाखेरि चाहिँ जुन आइसियु भनेर भनेको चाहिँ उहाँ नै हो रहेछ। अनि पछि तुरन्त म आएँ, म र मेरो हस्बेन्ड चाहिँ अनि सरासर आएँ। अब आन्द्रा नै झुन्डेर आएको छ, एउटाको चाहिँ हातमा चक्कु लागेर चाहिँ यो हात पनि पुरा उ भएको छ, फेरि अर्को चाहिँ साइडमा नै भने तिनैजना इमर्जेन्सीमै थियो। आएँ, आएपछि
दुईजना चाहिँ एउटै आमाको छोरा दुईजना हुनुभयो।
मैले त्यही सुने, ऊ दाइ रे अर्को चाहिँ भाइ, उसको नै भने अर्को एकजना भाइ पनि थियो, भाइको चाहिँ यो हातबाट चाहिँ चक्कु निस्केर यता निस्केको थियो।
अर्को भाइ हो, अर्को एकजना भाइ। चक्कु वारपार भएको हातमा?
त्यो प्वाल चाहिँ यसरी उनी छ कि त्यो यसरी हान्दाखेरि यसरी निकालेको होला, यहाँ यसरी चाहिँ मासु भाटिएको थियो, यताबाट पनि भाटिएको थियो यो साइडमा। पछि अनि अब पछि डक्टरहरू, अब हाम्रो ड्युटी डक्टर हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ एकदमै किन ड्युटी डक्टर मलाई एक्ज्याक्ट नाम चाहिँ अहिले मैले याद भएन, उहाँले एकदमै धेरै त्यतिखेर अब के गर्ने त, अब खास भएको चाहिँ के रहेछ, अब अलि चाँडो नै गर्न पाएको भए त्यति ब्लिडिङ हुँदैन थियो। त्यहाँबाट फेरि ट्रमाबाट फेरि टिचिङ, अनि टिचिङबाट पनि त्यो पेसेन्ट रिसिभ नभएपछि लास्टमा चाहिँ 9 बजेको घटना यहाँ आउँदा 10:45, 11 बजिसकेको थियो।
ट्रमा।
अनि ब्लिडिङ चाहिँ एकदमै ब्लिडिङ नै थियो, ब्लिडिङ थियो। अब हामीले चाहिँ बच्छ भन्ने चाहिँ धेरै चान्स कम नै थियो, तैपनि डक्टरहरूको टिमलाई चाहिँ यस्तो यस्तो भएको छ, एउटा सर्जरी गर्नुपर्ने भन्दाखेरि ठिकै छ, हेरौँ न त, सकेसम्म बचाउँ भन्ने हिसाबले चाहिँ हाम्रो सर्जरी टिमको डक्टर अनिराम महश्रेष्ठ भनेर हुनुहुन्छ टिमको लिडर, उहाँहरूको टिम अनि हाम्रो हस्पिटलको टिमहरू मिलेर चाहिँ राति त्यस्तै 1 बजेतिर चाहिँ अनि अपरेसन भयो।
हजुर हजुर। हजुर हजुर। अब अहिलेको स्वास्थ्यको अवस्था कस्तो रहेको छ उहाँहरूको?
अब उहाँको त लगभग लगभग ठिक भइसकेको छ। अब एउटा स्टिच निकालेर अब आज भोलितिर नै डिस्चार्ज गर्न मिल्छ भन्ने भनिसक्नु भएको छ। त्यो एउटा कस्तो एउटा विडम्बना के छ भने हामी प्राइभेट अस्पताल भयौँ, त्यसमाथि पनि हाम्रो तर्फबाट हामीले हुनसम्मको मिल्नसम्मको कसरी हुन्छ त्यो मैले अघि पनि भनिसकेँ।
त्यही त। मैले सुने म्याम, जस्तो हजुरहरूको तर्फबाट होइन गर्न सक्ने सहुलियतदेखि हरेक कुरा गरेको छु भन्नु टोटल कति बिल भएको रहेछ यहाँ तिर्न नसक्ने अवस्था?
हजुर। लगभग लगभग अब अहिलेसम्म 4 लाख चान्चुनको चाहिँ 4 अबभ नै होला, त्योभन्दा माथि नै होला को बिल उठिसकेको छ। त्यसमा अब अलिअलि धेरै त होइन, अब अलिअलि उहाँहरूले राखिरहनु भएको छ। अब यस्तो हुन्छ, अब हामी त कस्तो भने अब प्राइभेट सेक्टर भइसकेपछि अलिअलि अब खर्चको हिसाबले पनि अब हामीले हाम्रो तर्फबाट त भनौँ न, किन अब लिनुपर्ने भन्नुपर्ने उहाँहरूलाई हिसाबको हामी भनिरहेछौँ।
हजुर हजुर।
अब उहाँहरूले चाहिँ अलिकति अहिले म्यानेज गर्न सकिरहेको छैन भनेर भएर अब त्यही कुरालाई अब कन्टिन्यू नगरौँ भन्दा नि गर्नुपर्ने अवस्था भइरहेछ होइन। अहिले अब अहिले सिचुएसन पनि त्यस्तै छ। अब हाम्रोबाट मिलेसम्म हुनेसम्मको हामीले गर्छौँ भनेर सुरुदेखि नै भनिरहेको, स्टार्टिङमै नै मैले भनेको थिएँ उहाँको दिदीलाई पनि, अब गर्दै गरौँ, के कति सकिन्छ हाम्रो अस्पतालबाट त्यो कन्ट्रिब्युट गर्न छँदैछ।
हजुर हजुर।
अब सबै त गर्नलाई गाह्रै छ, त्यसैले चाहिँ अहिले चाहिँ खास अब लगभग लगभग डिस्चार्ज गर्दा हुने भयो भनेर डाक्टर साहबले हिजो अस्तिदेखि नै भनिरहनु भएको छ कि अहिले उहाँलाई ठिकै छ, नर्मल खानाहरू पनि खाइरहनु भएको छ। अब अलि त रेस्ट गर्नै पर्छ किनभने अब त्यो त्यत्रो अपरेसन भएको छ। तर हाम्रो अस्पतालबाट चाहिँ उहाँलाई डिस्चार्ज गर्न चाहिँ मिल्ने भइसकेको छ।
मिल्ने भइसकेको छ है, सिर्फ अहिले खर्चको कारणले मात्रै रोकिएको।
अब खालि एउटै अब त्यही खर्चको कारणले मात्रै अलि चाहिँ रोकिराखेको भन्नु पर्यो।
हुन्छ, सबै कुरो आइसकेको छ। म्यामलाई धेरै धेरै धन्यवाद छ। ल गुरु, अब यो विषयमा अन्तिममा जोडौँ, हजुरसँग के भन्न चाहनुहुन्छ यतिखेर?
मैले भनिहालेँ नि त, यो खर्चको अभावले चाहिँ यो समस्या हो भने सबैजनाले उहाँको सहयोग गरिदिनको लागि अनुरोध।
हजुर हजुर।
र हुन पनि हो, एउटा प्राइभेट हस्पिटलमा डक्टर धेरै हुन्छ, काम गर्ने स्टाफ धेरै हुन्छ, ओनरलाई मात्र थाहा हुन्छ कि ओनरको व्यथा कसलाई भने मलाई थाहा छ नि त। म 56जना मेरो कामदार साथी मेरो सहयोगी छ नि, ती 56जनालाई आज साउने सङ्क्रान्तिको त्यो के साउने सङ्क्रान्ति होइन, बिदा गर्नको लागि लगभग 7देखिबाट 8 लाख लाग्छ क्या सबैलाई बिदा गर्दा। अनि पैसा भएन भने कोहीलाई पाउने मुसुक्क हाँसेर जान्छन्, कोही चाहिँ अँध्यारो मुख लाएर रुँदै जान्छन् क्या।
त्यो समस्या ओनरलाई मात्र थाहा हुन्छ र उहाँले भनिसक्नु भएको छ हामीबाट हुने डिस्काउन्ट हामी गरिदिउँला, तर सबै त नसकिएला होइन, हस्पिटलले कति गर्न सकिन्छ। यति साह्रो भन्ने हस्पिटल चाहिँ अन्त पाइँदैन। यो कुरा चाहिँ लेखेर राख्नुहोस्, बोल्दा पनि बोल्दैन, डक्टर नै बोल्दैन, ओनर त कुरै छोडिदिनुहोस्। ढोका मैले धन्यवाद दिइसकेँ, ढोकामा बसी
ल त्यसो भए धन्यवाद दिनुहोस् यो हस्पिटललाई। नाम भनिदिनुहोस् त, यो हस्पिटलको नाम के हो?
हाम्रो Bhaktapur international.
Bhaktapur international hospital होइन, यो चाहिँ कौशल टार, कौशल टार चाहिँ ठ्याक्कै यो बिच पनि होइन माझ पनि होइन, अलिकति कौशल टार नपुग्दै अलिकति वरै भनेको यो चाहिँ हाम्रो केपी बाबुको घर जाने बाटो हो।
कहाँनिर रहेको छ यो? ओह्रालो होइन?
यहाँ चाहिँ यहाँबाट चाहिँ त्यहाँ पुगिन्छ भने सबैले देखिन्छ।
ए
एकदम भित्र आउँदाखेरि हस्पिटल जस्तो नै छैन क्या, घर जस्तो। यसरी बस्नलाई मान्छेले दिँदैन। भिडियो गर्न पनि म्यामै आउनुभयो क्या अगाडि, त्यो अचम्मको कुरा हो। धन्यवाद यहाँ ओनरदेखिबाट सबैलाई, डक्टरलाई, यहाँ बस्ने सबै स्टाफ परिवारलाई। हस्पिटलमा यदि मेरो पनि त्यस्तो भइपरे, कोही त्यस्तो भयो भने यहीँ ल्याउने मेरो नि प्रतिबद्धता आजबाट।
प्रतिबद्धता गर्नुभयो होइन?
हस्, thank you so much.
हस् गुरु, ल हस्, यहाँसम्म आइदिनु भयो होइन। अब क्युआरबाट तपाईँले ट्रान्सफर गरिदिनु हुन्छ, त्यो चाहिँ गरिदिनु होइन।
म अहिले गरिदिउँला क्युआरबाट।
ठिक छ, हुन्छ हस्।
हस्,
गुरु अलिकति म जोडौँ न तपाईँसँग, यहाँ अलिकति गाडीको छेउमा आउनु हुन्छ।
भन्नु न, सन्चै छु।
यतिखेर तपाईँ यो भक्तपुर इन्टरनेसनल हस्पिटलमा आउनुभएको छ होइन? दुःखद खबर रहेको छ, तपाईँले केही आर्थिक सहयोग गर्नुको लागि आउनुभएको छ। ल आफन्तजन पनि आउनुभएको छ होइन? प्रकाश भुजेललाई चाहिँ पेटमा आन्द्रा भुँडी काटियो भन्ने नाम जुत्न गएको छ क्या एकचोटि तपाईँसँग होइन? के भन्नुहुन्छ? आमा आउनु न, हजुर पनि आउनु न।
अब यस्तो छ, मलाई नाम जुत्नमा भन्दा पनि मेरो एउटा भुजेल जातित्वमा पनि जान्छु म अलिक।
तपाईँले भुजेल भन्ने बित्तिकै उतिखेरै ओके गरिहाल्नुभयो होइन?
मेरो थर होइन, मेरो परिवार भनौँ न, हाम्रो भुजेल जातित्व भने चाहिँ हामी चाहिँ एकदमै पहिला एउटै सन्तान हो, छुट्टी छुट्टी बसेका मात्र हौँ।
तपाईँ चाहिँ उता बस्नु न।
र यस्तो आपदको विपदको घडीमा मैले सहयोग गर्नै पर्छ भन्ने मेरो मनमा लागेर म हिजो अस्ति आउने थिएँ, म पोखरा गएको थिएँ। अनि पोखरा गएको कारणले गर्दा म आउन भ्याएन र त्यो कारणले गर्दाखेरि आज हिजो मात्र आएँ अनि आज यहाँ आएँ।
पोखरामा धेरै लामो समय बसिराख्नु भएको छ नि हिजो आज।
पोखरामा सानोतिनो काम थियो, काम कार्य सकेर आएँ।
हिजो मैले लाइभमा एउटा खुसीको कुरो पनि सुनेको थिएँ, अमेरिकाबाट भाइरल 120को चस्मा पठाइदिएको साथीले भनेर हालिराख्नु भएको भिडियो।
हजुर। यो चस्मा हो, यो चस्मा चाहिँ एकदमै महँगो रहेछ नेपालमा। यो चस्माको मूल्य चाहिँ लगभग नेपाली 170 जति, 60-70 पर्दो रहेछ।
1,60,000, 70,000।
साथीले उताबाट एउटा काम गरिदिएको थियो, उहाँको काम सफल भएको छ र उहाँलाई त फेरि यो चस्मा यति त केही पनि होइन, उहाँको अर्बौँ अर्बौँको काम बन्छ भने यो चस्मा दिनलाई केही होइन।
हजुर हजुर।
उहाँहरूले लगभग नेपाली 7-8 लाखको चाहिँ सामान पठाइदिनु भयो।
जस्तो यो घटनालाई लिएर तपाईँले के बुझ्नु भएको छ? सामाजिक सञ्जालमा तपाईँले पनि भिडियोहरू सेयर गरिराख्नु भएको मैले देखेको थिएँ होइन, पोस्टहरू सेयर गरिराख्नु भएको मैले देखेको थिएँ। के भन्नुहुन्छ आमालाई अनि उता जो घाइते हुनुभएको छ उहाँको दिदीलाई?
अब जसले यो यस्तो गर्यो, जसले भनौँ न छुरा जस्तो चिजले प्रहार गरेर आज मरणदेय अवस्थामा होइन पुर्याउनु भयो, जसले पुर्याउनु भयो त्यसलाई कानुनको कटघरामा उभ्याउनै पर्छ, कानुनले छोड्ने पनि छैन। र आर्थिक स्थिति एकदम कमजोर छ भनेको मैले त्यो सुन्ने र यो फेरि प्राइभेट हस्पिटलमा भन्ने साथ होइन, तपाईँको फेरि यहाँ अलि महँगै चिज हुन्छ, उपचार राम्रो हुन्छ होइन, सरकारी जस्तो हुँदैन।
यो भक्तपुर इन्टरनेसनल
त्यो कारणले गर्दाखेरि मेरो तर्फबाट धेरै ठुलो सहयोग गर्न नसके पनि 30,000 जति मैले चाहिँ 10,000 क्यास र 20,000 चाहिँ मैले त्यो के भन्छ क्युआर कोड गरिदिएँ।
क्युआर कोडबाट जस्तो अघि भर्खर बिरामीलाई दिन ल्याएको पैसा कतै खर्च गर्नु पाए त्यस्तै अप्ठ्यारो पऱ्यो भन्नुभयो नि।
हजुर। भर्खरै म हेर्नु न, यहाँ मैले लगभग यहाँलाई मात्र ठिक्क छुट्याएर ल्याएको थिएँ। मेरो खल्तीमा धेरै पनि हुन्छ होइन, फेरि अलिअलि कति छ फेरि यो सबै दिँदाखेरि मलाई पनि चाहिन्छ, गाडीमा हिँड्नुपर्छ।
त्यही त।
1 2 3 4 5 6 7 8 9 10, 10,000 ठ्याक्कै छ हेर्नु न, त्यो 10,000 त्योभन्दा रहन्छ मेरो चाहिँ।
ए त्यसो क्युआर गरिदिनु न भयो।
20,000 चाहिँ क्युआर कोड गरिदिन्छु, 10,000 चाहिँ म क्यास दिन्छु। शीघ्र स्वास्थ्यको कामना र अब भित्र भेट्न दिँदैन होला बिरामी।
होइन, भेट्न मिल्छ, हामी भेट्ने कुरा गर्छौँ, कुरा गरिसकेको छु, एकचोटि भेटौँ न।
ल आउनुहोस् त, म 20,000 चाहिँ क्युआर कोड
ल आमा लिनुहोस् त, यो थोरै भयो नि हुन्छ। र 20,000 चाहिँ गुरुले क्युआर गरिदिन्छु भन्नुभएको छ होइन। अब एकछिन बिरामीलाई
अझै परेको खण्डमा हामीले अझै सहयोग गर्नेछौँ।
भन्नुहुन्छ तपाईँ यतिखेर?
होइन, यो चाहिँ नि अब मैले पनि हेरेँ सुनेँ होइन, त्यो भाइहरूलाई चाहिँ जसरी एउटा विभत्स रूपमा चक्कुले हानेर जुन एउटा युवाहरूले चाहिँ नि युवाहरूलाई झगडा भएर यो भएको रहेछ, दुःख चाहिँ लाग्यो।
यसमा गुरुले पनि एक फेरि जानुपर्छ, एक फेरि तपाईँकै घरनिरको अस्पतालमा राखेको छ, यहीँ पौरखा चोकमा भनेर भन्दै हुनुहुन्थ्यो। उहाँ पोखरा हुने बेलामा पनि एक फेरि हेर्नुहोस् है, जानुहोस् है भन्नुहुन्थ्यो।
हजुर हजुर।
भनौँ न आदरणीय धर्मगुरु प्रकाश भुजेल त्यतिकै भने होइन, आफ्नो कामले धार्मिक भ्रमणका लागि अन्ततिर गए पनि यहाँ काठमाडौँमा भइरहेका दुखी गरिब बेसारा अथवा हाम्रो व्यवहारिक लास अथवा यसै समस्यामा परेकाहरूलाई चाहिँ उहाँले फोन मार्फत अथवा विभिन्न मार्फत असाध्यै सम्झिरहनु भएको हुन्छ। मैले पनि हेरेर आयो। अब त्यो घटना चाहिँ नि गुरुबा भन्नै पर्दाखेरि मैले हजुरसँग भने पनि थिएँ, भर्खरका युवा युवी 16-17 वर्षकाहरू होइन, अब बिचरा उहाँको छोराहरू दुईजना अर्कै भनेर पिटे अरे, जो भनेर पिटे पनि जो भनेर चक्कु हाने पनि त्यो बिचरा दुईटा चाहिँ बच्चा बच्चीहरू भर्खरका उमेर चाहिँ 3-5 भने जस्ता दुईटा को हुन् ती 18-20 वर्षका छन्।
पाएँ।
ती नानीहरूले एक दुर्व्यसन जाँदा के कारणले हो? जहिले पनि गुरुबाले हामीले अथवा सम्बन्धित निकाय प्रहरी प्रशासनले भनिरहेछ, स्वास्थ्य मन्त्रालयले भनिरहेछ, यसलाई निर्मूल गर्नु पर्यो। यो लागु औषध दुर्व्यसनको समस्याहरूलाई यसरी युवाहरू जस्तै क्याम्पस पढ्ने, स्कुल पढ्ने, यसलाई चाहिँ यो व्याप्त रूपमा छ, यसलाई अनुगमन गर्नु पर्यो भनेर भनिरहेको हो। यसकै कारणले गर्दाखेरि आज अनाहकमा उहाँका छोराको त्यो आन्द्रा झिकेको हेरियो, त्यो हेर्दाखेरि पनि एकदम जिउ सिरिङ्ग गर्ने।
हजुर हजुर।
त्यही भएर कुराहरू यही हुन्। अब यो झैझगडाको कुराहरू चाहिँ अब भनौँ न अब त्यसरी भयो। अब जसले जे गर्यो अब कानुन बमोजिम अवश्य पनि कारवाही होला र सक्नेहरूले सहयोग गरिदिनु भएको छ। र आदरणीय धर्मगुरु प्रकाश भुजेल आज आफै यसरी उपस्थित भइदिएर परिवारलाई सान्त्वना दिन, बिरामीको हौसला बढाउन र थोरै भए पनि सहयोग गर्नको लागि उपस्थित भइदिनु भयो। त्यो नै हाम्रो लागि ठुलो कुरा हो होइन। र भाइहरूको शीघ्र स्वास्थ्य लाभको कामना र आमाहरू र परिवारहरू हुनुहुन्छ। आज गुरु आफै आएर आशीर्वाद दिनुभएको छ, हौसला दिनुभएको छ, चाँडै नै निको होस्, हामी पनि त्यही कामना गर्छौँ। गुरुबाले सबै गर्नुभयो।